ओके, हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ हाम्रो डेस्टिनेसन निम्रोद फोर्ट्रेसमा। म तपाईँहरूलाई अलिकति जुम गर्छु ल भनेको त जुम हुँदैन कि क्या हो यो। ऊ त्यो पर देखेको छ नि, त्यही हो। अनि हामी चाहिँ अब अलिकति हिँड्नु पऱ्यो कि। कस्तो दामी छ हेर्नु न यो रोडहरू यस्तो। अनि पर कति दामी भ्यू छ, तर आज मौसम त्यति खुलेको छैन। नेपालको जस्तै कि त्यो पहाडबाट तल त्यो हुन्छ नि तराई भेग हेरे जस्तै छ भने कस्तो दामी छ। के भन्नु दिदी? ल, हाम्रो दिदी हुनुहुन्छ यहाँ। हामी चाहिँ अहिले रोडमा हिँड्दैछौँ, हामी दुईजना मात्रै। यस्तो गर्नु पर्यो अब। वे, छेउैबाट गयो त्यो गाडी त। केही छैन, म यसलाई अलिक कनेक्ट गर्छु ल, कस्तो सुनिन्छ हो। हँ, पहिला उता इन्ट्री गरौँ न, त्यतातिर राम्रो छ। अलिक फेरि त्यो बन्द हुन्छ, 5 बजीभित्रमा त्यो बन्द हुन्छ नि त। यो चाहिँ यति राम्रो छ ठाउँ, यति राम्रो छ होइन, शान्त छ, हरियाली छ। अहिले त झन् म हजुरहरूलाई देखाउँछु है त्यसलाई। मौसम खुलेको भए त अति नै राम्रो कि। उता पर चाहिँ बस्ती रहेछ, यहाँबाट दामी देखिन्छ। त्यही हो प्यालेस चाहिँ। अब हामी जाँदैछौँ। ढुङ्गाहरू हेर न कस्तो खालको, इजरायलमा पनि यस्तो खालको ठाउँ रहेछ कि राम्रो, नेपालको जस्तो। हँ, अनि अब हामी जाँदैछौँ, अलिकति हिँड्नु पऱ्यो कि। त्यो हाम्रो स्टपमै मैले रोकिदिएँ भनेको थिएँ। यता छौँ, हामीलाई ड्राइभरले उहाँ पर रोकिदियो, अगाडि रोक्दैन, त्यही भएर हामी हिँड्दैछौँ अहिले। त्यहाँसम्म जानुको लागि अलिकति टाइम लाग्छ, तर मैले क्यामेरा नै जोइन गरिनँ, कस्तो आवाज आउँछ होला। यो फुलहरू टिपेर कलेक्ट गर्दा हुन्छ नि, यस्तो गर्ने नि, हेर्नुहोस् त त्यो फुलहरू है। सोचिरहेको छु कि यो ठाउँमा कसरी बनायो होला त्यतिखेर प्यालेस त्यो राजाले होइन। हेर्नु न, यस्तो पहाडमा गएर यसरी बनाएको छ। यसको अर्को पार्ट पनि छ, यो त मैले सायद तलबाट मात्रै लिइरहेको छु नि त। यहाँ छ त्यसको ब्रान्च चाहिँ यसरी फुलिरहेको छ। कस्तो दामी छ है यो, इजरायलको राष्ट्रिय फुल हो अरे के। हेर्नु न, यहाँ त झारहरूलाई पनि क्या दामी फुल बनाइदिएको के। ओ कस्तो दामी यहाँ त झन् दिदी, हेर्नु न। ओहो, यसरी देखाउँछु ल, सानो सनफ्लावर जस्तो। आउनु आउनु, छिटो जाऊँ अब। हेर्नुहोस् त कस्तो दामी फुल, कस्तो राम्रो छ है। आउनु, हामी वहाँ पर यहाँबाट पनि होइन, माउन्ट हेर्मन जानु पनि धेरै टाढा छैन, ऊ पल्लो डाँडाबाट कटेर जानुपर्छ। हामी फाइनली निम्रोद फोर्ट्रेसमा आइसकेको छौँ। यो चाहिँ गेट हो होइन, ऊ त्यहाँ रोकिदिनु पर्ने, त्यो गाडीले हामीलाई रोक्दैन क्या, अघि सुइँ गयो नि त। अँ भनेको यही हो नेसनल पार्क सही। हेर्नुहोस् त, रोकेको त अनि लगेको त के सक्यौँ। एउटा टिकटको चाहिँ 24 सेकेल, दुईजनाको 48। यताबाट हिँडौँ ल, कताबाट हिँड्ने हो, यही होला रुट सायद। अब यहाँबाट हिँडेर माथि जानुपर्छ। माथि छ त्यो प्यालेस चाहिँ, भत्किसकेको छ त्यही पनि है। त्यहाँ माथि छ, यस्तो रहेछ है यताबाट हेर्दाखेरि चाहिँ। केले भत्काएको होला हेर्नुहोस् त, केले बनाएको थियो होला है। अहिलेसम्म हेर्नु न कसरी बम पड्किन्छ। इजरायलको जङ्गल, जङ्गल त होइन, यिनीहरूले जङ्गल बनाएको होला। के हो त्यो घोडा छ कि क्या हो? त्यो होइन रहेछ, घोडा जस्तो लागिरहेको मलाई चाहिँ। यसरी देखाउनुपर्छ मलाई चाहिँ। आज त गर्मी पनि छैन, आज गर्मी छैन, आज शीतल छ। तर यस्तो मौसममा फोटो र भिडियो राम्रो आउँदैन कि लाइट नपुगेर। अब हामी यहाँबाट हिँड्दै जाँदैछौँ। त्यसले 5 बजे बन्द हुन्छ भनेको छ। मलाई पनि थाहा छ, मैले सबै गुगल गरेर हेरिरहेको। त्यहाँ पर हेर्नुहोस् त कस्तो दामी भ्यू देखेको दिदी है। वाउ, सार्फल भने उ त्यहाँ त हो नि। हामीले त्यो के अरे झरना छ नि, ऊ पर हो सार्फल। ल यहाँबाट हेर्नु न कस्तो दामी छ क्या है भ्यू हेर्नुको लागि चाहिँ। हाइकिङ ट्रेल पनि हो यो त। पर पर त नेपाल जस्तै लाग्छ मलाई सेम। अब एग्रिकल्चर एरिया भएर पनि होला। राम्रो छ, राम्रो। तपाईँहरू पनि आउनु होला इजरायलमा बस्नुहुने नेपालीहरू, नेपालमा बस्ने नेपालीहरू पनि। के त्यो के छ हौ त्यो प्वालमा रातो ढुङ्गा रहेछ। यस्तो माथि आएर बनाएको रहेछ दरबार हेर। जङ्गल छ डल्लै तल त, यस्तो दामी भ्यू के आइपुग्यो हाम्रो।
नेपाल जस्तै
नेपाल जस्तो छ है। इजरायलमा चाहिँ अब मरुभूमि मात्रै छ, बालुवा मात्रै छ भन्छ नि त, तर यस्तो के भन्छ, पहाडी एरिया पनि रहेछ कि। अझ यहाँ त यसलाई त लेक भन्दो रहेछ। अब यहाँबाट चाहिँ बट कि बाटा भन्छ, यहाँ माउन्ट हेर्मन पुग्नुको लागि त्यस्तो टाढा छैन नि। कसरी बनाएको छ हेर्नु नि दरबार। यहाँ होला स्टार्टिङ, यस्तो गरेर यस्तो रहेछ। आइपुगिसक्यौँ, कस्तो दामी रहेछ हौ यहाँबाट भ्यू। यस्तो दुःखको कुरा, मैले चार्जर हराएँ, त्यो प्लगै हरायो। यस्तै हुन्छ क्या जहिले। फुलहरू पनि दामी फुलहरू रहेछ यहाँ। एउटा न एउटा केही न केही भइरहेको हुन्छ रिस उठ्ने। यो चाहिँ फुल भ्यू हो होइन, कस्तो दामी छ। आउनु त म अब यस्तो ढुङ्गै ढुङ्गा रहेछ। यताबाट जाउँ है त। यस्तो भ्यू त छँदैछ। चार्ज सकिहाल्यो मेरो, अब के भन्नु है। अब यता यहाँ आइपुगिसक्यौँ है। यस्तो दामी के हेर्नु त, वा शीतल हावा होइन। आउनु यताबाट। अब हामी फोटो र भिडियो खिच्छौँ एकछिन है, अनि त्यसपछि हामी फेरि भिडियो लिनेछौँ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ होइन। मेरो चाहिँ हालतै पल्टिसक्यो कि है। कस्तो राम्रो छ है।
क्या घरमा लिएर आई भनेको मैले।
भत्क्या घर होइन, कस्तो दामी छ हेर्नु न।
अहिले चाहिँ राम्रो लाग्यो माथिबाट भ्यू।
अहिले एकछिन यहाँ राखौँ ल। पानी रहेछ यहाँ तल, हेर्नु त यस्तो रहेछ हो।
त्यो त जमेको होला।
पानी परेकोहरू होला। यस्तो के को बस्थ्यो होला है यहाँ पहिला। अब यहाँबाट चाहिँ टप भ्यू देखिन्छ, म देखाउँछु है त। हावा चलेको छ कि कपालै बिगाऱ्यो।
कपाल यसरी अड्काउनु पर्यो।
यस्तो दामी रहेछ यहाँ। यो तल रोड हामी यहीँबाट हिँडेर आएको। चार्जर कहाँ खसायो मलाई केही थाहा छैन। यहाँ त टावर्सको बारेमा रहेछ, यहाँ लेखेको छ होइन। वा, यहाँबाट यस्तो भ्यू देखिन्छ ल हेर्नु, कस्तो स्याटिस छ। यहाँबाट पनि देखिन्छ, कस्तो दामी छ है यो ठाउँ। ओहो, यता यस्तो रहेछ पक्का है त। यहाँबाट त्यो सारफल पनि देखिन्छ होला सायद। यस्तो छ यहाँबाट भ्यू चाहिँ। अनि ऊ पर चाहिँ माउन्ट हेर्मन हो, हिउँ पर्ने ठाउँ। यस्तो छ। यस्तोमा हामी अझ पर जान्छौँ ल। परसम्म मैले माइक चाहिँ जोडेको छैन, साउन्ड त्यति क्लियर नआउला, त्यही पनि बुझिदिनु होला। यता टिकटक बनाउँदै हुनुहुन्छ दिदीले है। पर त्यो बस्ती हेर्नु न कति राम्रो। हामी ऊ पर जानु छ। यहाँ चाहिँ यस्तो रहेछ है भित्र चाहिँ। यहाँबाट के गर्थे? ओहो, पानी रहेछ यहाँ। दामी दामी। हो, त्यो डर लाग्दो रहेछ। त्यो दिदी नै आउनु भएन। यहाँबाट पनि भ्यू देखिन्छ। कस्तो दामी तरिकाले बनाएको के, कस्तो दामी तरिकाले बनाइदिएको त। यहाँ चाहिँ यस्तो छ पानी, के हो थाहा छैन। कस्तो छ हेरौँ ल। यस्तो खालको घर थियो रहेछ पहिला। यहाँभित्र पनि दामी रहेछ। राम्रो हो क्या यो ठाउँ त। यहाँ भिडियो बनाउँदैछु। यस्तो रहेछ हेर न, यस्तो प्यालेस है, यस्तो दरबार बनाएको है पहिलाको मान्छेहरूको बुद्धि चाहिँ हो, बुद्धि। ऊ पर पर गाईहरू पनि चरिरहेको रहेछ।
त्यो जमानामा पनि यस्तो क्रिएसनवाला माइन्ड भएको मान्छेहरू है।
यस्तो हेर न यहाँ, ल हेर त यहाँ हो हेरे।
त्यो दुःख गरेर बनाएको छ कि हो।
ल आजको हाम्रो घुमाइ चाहिँ यति नै हो होइन। अब पर अलिकति जानु बाँकी छ, त्यहाँ जाऊँ ल दिदी माथिसम्म। त्यहाँ लास्ट डेस्टिनेसन हो, त्यहाँबाट हेर्ने अनि त्यसपछि हामी फर्किन्छौँ।
ल ल, म टिकटक बनाउँछु।
अहिले चाहिँ हामी रिसेन्टली यहाँ छौँ।
टिकटक बनाउँछु, फोटो खिच्छु।
पछाडि हेर्नु त यस्तो छ। हामी पहिला पनि यो ठाउँमा आएको, यहीँ चाहिँ आएको थिएन, तल चाहिँ आएको थियौँ। यहाँ चाहिँ यो चाहिँ रुमहरू यस्तो हुन्थ्यो रहेछ है पहिलाको। हेर्नु न, झ्याल त होला नि यो त, झ्याल त पछिबाट हालिदिएको होला,
यस्तो कोठाहरू बनाएको रहेछ झ्याली।
पहिला चाहिँ थियो होला यस्तो। आमा यहाँ आखि झ्यालहरू
यहाँ घर यो त राजाको दरबार हो कि पुरानो भत्केको दरबार के।
राजा त कहाँ पुगिसक्यो होला, अहिले हामीहरू मात्रै छौँ यहाँ।
ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा।
जाउँ।
यो चाहिँ माटो हो त, हो है?
के गरी बनायो होला यस्तो?
माटोबाटै बनाएको हो जस्तो।
तर दिदी तपाईँलाई कस्तो लाग्यो यो निम्रोत फोर्ट्रेस?
एकदमै एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो।
भ्यू हेर्नु छ भने चाहिँ एकदम चिसो ठाउँ, एकदम रमाइलो क्या।
अनि प्रायः मान्छेहरूले के अरे, इजरायलमा चाहिँ पहाडहरू छैन, हरियाली छैन भन्छ नि त, होइन? त्यस्तो कन्सेप्ट
गर्मी देखिरहेको हुन्छ नि त।
अँ, तर यहाँ चाहिँ छ।
यो गर्मी मौसममा त शीतल हावा खानको लागि त।
अनि यहाँबाट ऊ पर चाहिँ माउन्ट हेर्मन हो, त्यसकै वे हो, होइन?
खासै पिकनिक खान आयो नि हुन्छ नि।
हुन्छ यहाँ। हामी पहिला पिकनिक पर खाएको हो नि त। ल, आजलाई हाम्रो भ्लग चाहिँ यति नै। अब स्टार्टिङमा चाहिँ मैले welcome चाहिँ गरिनँ, होइन? बिचमा ऱ्यान्डमली बनाइदिएको। आज त्यस्तै भयो कि मेरो चार्जर हरायो नि त। Thank you so much for watching my video. Bye bye.
Bye.